गौरव पनि गर्नुपर्छ। 7000 किलोमिटर बाटो थियो 2046 सालमा नेपाल अधिराज्यभरि, अहिले 26,000 किलोमिटर बाटो त सडक विभाग अन्तर्गत मात्रै छ। स्थानीय मन्त्रालय अन्तर्गत जीविस गाविसले निर्माण गरेका कच्ची पनि हिसाब गर्ने हो भने अहिले 60,000 किलोमिटर बाटो छ। गाउँ गाउँसम्म मोटर बाटो पुग्न थालेको छ। विद्युतले कभर गरेको अहिले 70% घरलाई मा बिजुली पुगेको छ। खानेपानीको सुविधा करिब 85% जनताको घरमा खानेपानी सुविधा पुगेको छ। यदि म दाबीका साथ भन्छु, यदि माओवादीले यो हत्या र हिंसाको राजनीति सुरु नगरेको भए, देशमा यत्रो आतङ्क नमचिएको भए हामी अहिले इकोनोमिक टेकअपको स्टेजमा पुग्थ्यौँ, इकोनोमिक टेकअपको स्टेजमा पुग्थ्यौँ। र अहिले जसरी हामी आगामी 8 वर्षभित्र नेपाललाई अर्ध विकसित ELDC list develop कन्ट्रीको स्ट्याटसबाट डेभलपिङ कन्ट्रीको स्ट्याटसमा पुर्याउँछौँ भनेर भन्दै थियौँ, अहिले हामी डेभलपिङ कन्ट्री मिड इन्कम कन्ट्रीको लेभलमा पुगिसक्थ्यौँ। त्यसको सूत्रधार, त्यसको फाउन्डेसन 2048 सालपछि सुरु भएको आर्थिक नीतिले गर्दाखेरि हिजोसम्म एउटा सानो योजनाको लागि पनि विदेशीको मुख ताक्नु पर्थ्यो। हामीले अहिले आफ्नै आन्तरिक सोचले ठुल्ठुला योजनाहरू सुरु गर्न थालेको छौँ। उदाहरणको लागि नेपाल अधिराज्यको सबैभन्दा ठुलो योजना विद्युत योजना 36 अरबको नेपालीको आफ्नै स्रोतले अपर तामाकोशी अहिले अब करिब 1.5-2 वर्षपछि उत्पादनमा आउँछ। 456 मेगावाटको विद्युत उत्पादन हुन्छ। बाँकेमा सिक्ता सिँचाइ योजना त्यतै ठुलो योजना 46,000 हेक्टर सिँचाइ त्यसले गर्छ। यस्ता योजनाहरू हामी कल्पना गर्न सक्दैनथ्यौँ हिजोको नेपालमा आफैले गर्न सक्छ भने। अहिले यस्ता धेरै योजनाहरू नेपालले आफ्नै साधन स्रोतले गर्न थालेको छ। यी सकारात्मक कुराहरू हो। यदि नेपालमा द्वन्द्वको राजनीति र अस्थिरता नभएको भए हामी पनि विकासको एउटा मूलधारमा अगाडि बढ्थ्यौँ, आर्थिक गति धेरै अगाडि बढ्थ्यो र नेपाली युवाहरूलाई विदेशमा जानुपर्ने बाध्यता थिएन। यो विदेशमा जाने कुरो पनि अझ केही यसबारेमा पनि भनौँ। नेपालमा पहिला विदेशमा जाने अवस्था नै थिएन। पञ्चायती शासनमा विदेशमा जानु भनेको एउटा दुर्लभ कुरा मानिन्थ्यो। अरू मुलुकका मान्छेहरू विदेशमा जान्थे कामको खोजीमा, नेपालीले जान पाउँदैनथे। पासपोर्ट प्राप्त गर्न नै असम्भव थियो। म त्रिभुवन विश्वविद्यालयको सबैभन्दा one of the best student थिएँ। मैले 3वटा त मेडल, गोल्ड मेडल पाएको छु। मलाई ब्रिटिस काउन्सिलको स्कलरसिप प्राप्त भएको हो, फुल ब्राइटमा छानिएको हो। तैपनि त्यस बखतको पञ्चायती शासनले पासपोर्ट दिन माने, किनभने पुलिस रेकर्ड खराब थियो। विद्यार्थी आन्दोलनमा भाग लिएको, नेवी सङ्घको महामन्त्री भइसकेको। म जस्ता हजारौँ युवकहरू जो विदेशमा गएर पढ्न चाहन्थे कसैले पढ्न पाएन। हिन्दुस्तान मुस्किलले हिन्दुस्तानसम्म जान पाइन्छ। तर 46 सालको परिवर्तनपछि हामीले पासपोर्टको प्रथालाई सजिलो बनाइदियौँ। प्रत्येक नेपाली जो विदेश जान चाहन्छ उसलाई सजिलोसँग पासपोर्टको व्यवस्था गरिदियौँ। सिडिओलाई अधिकार दियौँ, जसले गर्दाखेरि अहिले देख्नुहुन्छ त्यही नै विदेश जाने सजिलो। र यहाँसम्म कि मैले एउटा बजेट भाषणमा यहाँहरूमध्ये कतिलाई सम्झना होला, विदेशमा जानको लागि प्रोत्साहन गर्न यहाँसम्म कि सरकारी कर्मचारीलाई पनि निश्चित अवधिको लागि बिदा दिएर पनि विदेशी सेवामा जानलाई प्रेरित गर्ने भन्ने नीति सरकारले हामीले घोषणा गरेका छ। कतिपयले यसलाई अहिले अनौठो लाग्ला, तर त्यस बखतमा ठुलो कुरो हो कि हाम्रो विदेशी एक्सपोजर थिएन, विदेशमा जानको लागि चाहिँ ठुलो कुरो हो, अहिले स्वाभाविक बनेको छ। त्यसै बखतमा माओवादी तथाकथित जनयुद्ध भयो, गाउँ गाउँमा टिक्ने बाटै भए कि उनीहरूको सेनामा भर्ती हुनुपर्ने कि भागेर सहरमा लुक्न जानुपर्ने कि विदेश जानुपर्ने, यसले गर्दा पनि बाध्य भएर कतिपय विदेशमा गएको हो। तर परिस्थिति यहाँहरूले भन्नुभएको जस्तो म मान्दछु, नेपालीको जो ऊर्जा छ, जो रगत पसिना छ, त्यो सधैँ विदेशको लागि उपयोग हुने होइन, त्यो नेपालको समृद्धिको लागि पनि उपयोग हुनुपर्छ, त्यो नेपालको विकासको लागि पनि उपयोग हुनुपर्छ। त्यो विकासको लागि उपयोग हुन गर्नुको लागि दुईवटा कुरा आवश्यक छ। एउटा कुरा राजनीतिक स्थिरता हुनु पर्यो। देश साँच्चीकै एउटा विकासमा कन्सन्ट्रेट गरेर विकासलाई नै मूल एजेन्डा बनाएर अगाडि बढ्नु पर्यो। अर्को कुरो सही आर्थिक नीति हुनु पर्यो। सही आर्थिक नीति नभइकन रोजगारीका अवसरहरू सिर्जना हुँदैन। किन चीनले यत्रो लामो अवधिसम्म त्यत्रो साम्यवादी सत्ताले अहिले मार्केट इकोनोमीमा किन जानु पर्यो? हिन्दुस्तानले त्यो 40 वर्षसम्म इन्दिरा गान्धीको समाजवाद र नेहरूको समाजवादलाई त्यागेर किन काङ्ग्रेस पार्टी, इन्डियन काङ्ग्रेस पार्टीले नै मनमोहन सिंहलाई ल्याएर उदारवादी अर्थनीति लिनुभयो? पुँजीलाई आकर्षित गर्ने एउटा वातावरण नीति, निजी पुँजी, विदेशी पुँजी, विदेशी प्रविधि, त्यसलाई आकर्षित गर्नु पर्यो। अनि त्यसले नयाँ प्रविधि ल्याउँछ, नयाँ म्यानेजमेन्ट टेक्निक्सहरू ल्याउँछ र नयाँ अवसरहरू सिर्जना गर्छ। त्यो अवसर सिर्जनाको सुरुवात 48 साल पश्चात भएको हो, तर दुर्भाग्यवश जुन स्पिडका साथ अगाडि बढ्नु पर्थ्यो त्यो स्पिडका साथ अगाडि बढेन, किनभने राजनीतिक अस्थिरता एक, अर्को कुरो चाहिँ माओइस्ट इन्सर्जेन्सी दुईटा। यो कारणले गर्दाखेरि अब शान्ति प्रक्रिया सुरु भइसकेपछि हामीले फेरि त्यसलाई अगाडि बढाउन थालेको छ। अहिले गएको एक वर्षमा मात्रै केही यस्ता महत्त्वपूर्ण निर्णयहरू भएका छन् जसले गर्दाखेरि नेपालमा इकोनोमिक पोसिबिलिटिजहरू छ, इकोनोमिक अपर्च्युनिटिजहरू छ इन्भेस्टमेन्टको लागि भन्ने कुरो विश्व बजारमा अब जान थालेको छ। तपाईहरुलाई जानकारी छ, धेरै मिडियामा आइसकेको छ, अप्पर कर्णालीको पिडिए भयो, अरुण तेस्रोको पिडिए भयो, त्यस्तै भारतसँग विद्युत व्यापार सम्झौता भयो, जसले गर्दाखेरि जति पनि उत्पादन नेपालमा बिजुलीको हुन्छ रेडिली इन्डियन मार्केटमा बेच्न सकिने यसको व्यवस्था हो। अरू अहिले अरू आधा दर्जन जति विद्युत परियोजनाहरू नेपालमा सुरु हुँदैछ। अप्पर मर्स्याङ्दी, त्यस्तै गरेर अप्पर त्रिशुली, त्यस्तै तल्लो तामाकोशी तेस्रो, त्यस्तै अप्पर अरुण लगायत ठुला ठुला योजनाहरू एकातिर छन् भने सानसाना दर्जनौँ योजनाहरू अगाडि बढिँदैछ। मैले बजेट भाषणमा पनि भने 3 वर्षभित्र अब लोड सेडिङको अन्त्य हुन्छ। 3 वर्षपछि खास गरेर अप्पर तामाकोशी सम्पन्न भइसकेपछि बर्खामा त हामीसँग सरप्लस हुन्छ, हिउँदमा तैपनि डेफिसिट हुन्छ। तर त्यस बखतमा हिन्दुस्तानसँग grid connection, powerful grid connection भइसकेको हुन्छ, जसले गर्दाखेरि हामीलाई सर्टेज भएको बखतमा त्यहाँबाट ल्याउँछौँ, हामीसँग सरप्लस भएको बिजुली त्यहाँ बेच्छौँ। 5-6 वर्षपछि त हामीलाई सधैँ सरप्लस हुन्छ र हाम्रो सरप्लस बढ्दै जान्छ र त्यो विद्युत हिन्दुस्तानमा हामी बेच्न सक्ने अवस्थामा हुन्छ। र नेपालको ठुलो ट्रेड डेफिसिट जो अहिले बढिराखेको छ, त्यो ट्रेड डेफिसिटलाई हामी घटाउन सक्छौँ। त्यस्तै अहिले पर्यटनको क्षेत्रमा कमसेकम 10वटा जति 5 स्टार होटलहरू, काठमाडौँमा मात्रै 4-5वटा 5 स्टार होटलहरू नयाँ निर्माणाधीन छन्। काठमाडौँभन्दा बाहिर नेपालगञ्जमा, भैरवामा, विराटनगरमा पनि त्यस्तै क्वालिटीको होटलहरू खोल्दैछ। नयाँ एयरलाइन्सहरू सुरु हुँदैछ वैदेशिक लगानीमा, जसले गर्दाखेरि नेपालमा टुरिज्मको विकास र यी अवसरहरू रोजगारीले सिर्जना गर्छ। र अर्को कुरो यहाँहरूले अघि भन्नुभयो कि यो खास गरेर खाडीमा जाँदाखेरि कत्रो तकलिफ हुन्छ। एउटा साथसाथै यसले सिकाएको कुरो पनि छ। नेपालमा त विदेश गएपछि काम नगरिकन खान पाइन्छ, सजिलोसँग कमाइन पाइन्छ भन्ने एउटा भ्रम पनि छ। विदेशमा गएपछि थाहा हुन्छ कति परिश्रम गर्नु पर्दो रहेछ, कति मेहनत गर्नु पर्दो रहेछ। त्यसकारण वर्कको एथिक्स, कामको महत्व, मेहनतको महत्व विदेशमा गएपछि थाहा हुन्छ। र अब मलेसिया गएका,